हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
शुभकामना विशेष गरी नारीलाई छ आज, असल रौन हमेशा नारी यै दुनियाँमाझ। विशेष दिन विशेष पर्व सम्मान छ विशेष, नारीका हकमा कोइलै कभै नलाउन ठेस। आस्था रे अस्मितापन सम्मान रे मान, अलौकिक छ यै समाजमा नारीको योगदान। घर नारी घरी न हो वनकी बनारी, खुसीमा चन्द्र हुन् नारी दुःखमा अनारी। पोर्सो बोक्या पोर्सारी हुन् गाज्जाकी गजारी, गुणमा देवी हुन् नारी भाडीमा हजारी। गाजी पाल्या गोबर फाल्या घर बनाई सम्हाल्या, समृद्धिको दियो पन घर घरै बाल्या। नौपुला घाँसकी भारी बालबच्चा स्याहारी, घरधन्दा खेतबारी हेर्छिन् उन बहादुर नारी। धरती जसी सहनशीलता गगन जसी उची, नारीको सम्मान गर्नु बारम्बार सूची। पिटी भारी गर्भधारी धन्य साहस नारी, जीवनभरि अर्कै निम्ति सङ्घर्ष छ जारी। काँ बिसाउँ चौपातो छैन यै मनको भारी, संसारकी सृष्टिकर्ता आदर्श हुन् नारी। यिनरो महिमा गाउन ब्रह्मालै पाछा छन्, नारी हुन् शक्तिकी पुञ्ज यी कुरा साँचा छन्। नारी हुन् गृहकी शोभा संसारै सजाउने, नारी नै हुन् अशान्तिमा शान्ति धुन बजाउने। घर टल्काउने मन झल्काउने सृष्टि चलाउने, नारी नका मनभित्र छ ममता पलाउने। दिदी नारी बैनी नारी छोरी आमा नारी, नारी हुन् फुपू रे काकी जगतकी प्यारी। एक सुन्दर वरदान हो नारी प्रकृतिले दिया, धन्य हो भावना उनको धन्य कोमल हिया। ब्रह्माण्डको जग बसाल्न्या शक्ति छ नारीमा, स्नेहको फुल फुलाउँछिन् मायाको बारीमा, स्नेहको फुल फुलाउँछिन् मायाको बारीमा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचनाको यो एक खरब थ्यो। आज उनरोइ रचना पढबर कार्यक्रमको दार लगै उगाड्या। परदेश भूमि बेंगलुरु भारत बठै वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले शुभकामना सम्मानपन विशेष छ नारीलाई शीर्षक राखबर सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। बझाङ बित्थड जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसान। खुबै निको रचना पठाइरहेथ्यो। आज नारी दिवस हुनाले आजको कार्यक्रममा हम नारीसँग सम्बन्धित, नारी दिवससँग सम्बन्धित रचना समेट्ला। कति रचना समेट सक्दा हो, बाँकी यदि समय बच्यो भने और प्रसंगका रचना लगै सुनाउला। आजको समसामयिक भणबर रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई विशेष विशेष धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीले दुखारी नारीको बोली शीर्षक राखबर बेदकोट नगरपालिका 7 गाउजी बझाङ्गी टोल कञ्चनपुर बठै एक रचना लेखिरहेछ। घर छाडी पराया घर रोइबरै झानु छ, धन्य हौ चेलीका जात दुखैले खानु छ। कसरी रनु हो घर बिरानाका गाउँको, झलझली लागली सौराई जन्म्याका ठाउँको। दिनदिनै कल गर्ने छन घरमा सासुलै, सुकी झाँदा रुना रुना आँखाका आँसुलै। लोग्न्यापन हान्ना छन इजुका बातले, कसो भाग्य लेखी दैव तै तेरा हातले। गोसानी रिसकी पुली गाल्दिनी जैललै, कठै दैन चेली जात सुख छैन कैललै। बडाजु बात माद्दा खुबै दाइजोको बात मारी, लोग्न्या पन हेला अद्दा बसाल्ला लात मारी। कसो अरी खानु मैले यो पराया घर, दिन रात परानीलाई लागिरनी डर। खानाकिलाई गाँस छैन, घर छैन बास, कल्कलाउन्या उमेरको भयो सत्यनाश। माइत जाउँ त घरै भन्ना, घर झाउँ त माइत, घर भई भई बेघर हुना चेली जात चाहि त। दुख भयो, पीड भयो, चिन्ता भयो बढी, घरका सबै बसिरना आँखा ताडी ताडी। को बुझला मनको कुणा पराई घर आउन्याको, आँसु धारा सुख लागि यी दुःख पाउन्याको। नारी बिना घर छैन, नारीखी दुख बढी, आँसु भेल जिन्दगानी आँसुखी तर्पणी। यसो नहौ कसैकन नारीका जातमा, शुभकामना नारी दिवस गीतका साथमा, शुभकामना नारी दिवस गीतका साथमा। वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीले बेदकोट नगरपालिका 7 गाउजी बझाङ्गी टोल कञ्चनपुरबठे लेखिराइथ्यो दुखारी नारीको बोली शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीलाई हुक्का चिलिमलाई नारी दिवसका उपलक्ष्यमी आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। दक्षिण भारत कर्नाटकबठे वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले नारी दिवस शीर्षक राखबर लेखिराइछ। जोराइल गाउँपालिका गड्सेरा 5 डोटी जरमथलो, अच्याल दक्षिण भारत कर्नाटकमी छन् रे परदेश भूमिमी भया लगै नारीप्रतिको सम्मान स्वरूप केही गीत छन्। राम लक्ष्मण श्रीकृष्ण जसा जन्माउने नारी हुन्, पृथ्वी गौतम जसा पाउने ल नारी हुन्। भीमदत्त गोविन्द जसा जन्माउने नारी हुन्, धर्मभक्त दशरथ योद्धा पाउने ल नारी हुन्। वीरयोद्धा शुक्रराज जसा जन्माउने नारी हुन्, कालिदास गंगालाल जसा पाउने ल नारी हुन्। निशानी झोपाकी लक्ष्मी नर्की ल नारी हुन्, दया धरम परम्परकी किरदारकी नारी हुन्। देवीका साक्षात रूप ती आमा नारी हुन्, बौजुलै आमाइका रूप ती पन नारी हुन्। स्नेह दिदीबहिनी रूप सम्मानकी नारी हुन्, रसिली पिर्थाकी खान मायालु नारी हुन्। साक्षात लक्ष्मीका रूप चेलबेटी नारी हुन्, स्नेह माथाका शिखर छुने ल नारी हुन्। देश हाँक्द्या सैनिकी रूप बहादुर नारी हुन्, महान नेतालै देशमा जन्माउने नारी हुन्। नौपुला बिटामी घाँस तन्काउने नारी हुन्, सेतीका गौलडा थेची दुख सहने नारी हुन्। मालका खुटिया ढुङ्गा सिमोट्टे नारी हुन्, गिट्टीसितै हात थिची निमोट्टे नारी हुन्। हुक्कामी गीत बैरा कोद्दै बुद्दै ल नारी हुन्, छाउपडी खुनका खोला रुद्दै ल नारी हुन्। ज्यान्तोली वैशाख धूप पेट पाल्ले नारी हुन्, आफ्ना खाइ सन्तानका मुख गाँसाल्ले नारी हुन्। तपक्क रगतका थोपा बगाउने नारी हुन्, संकीर्ण धार्मिक चिन्तन भगाउने नारी हुन्। बिन पुरुष सन्तानका भर बस्दै ल नारी हुन्, बारपासे सेउलाकी जाल कस्दै ल नारी हुन्। अपमानित निहिर नारी पिट्टिने नारी हुन्, अस्मिता आफ्नो लुटाई रेटिने नारी हुन्। मनभरि दुखान्त पीडा चेप्दै ल नारी हुन्, बलात्कृत नारी शोषण खेप्दै ल नारी हुन्। अतिवादी व्याप्त समाज बनाउने नारी हुन्, आफ्नो हित आफ्नो धर्म जगाउने नारी हुन्। 32 गुण 32 रूप भ्याकी ल नारी हुन्, संस्कार समाजसेवी सभ्यताई नारी हुन्। ठाडो बिटो घाँस दौरा खित्तै ल नारी हुन्, हृदय खैँचेबर गाँठो बात्तै ल नारी हुन्। संस्कृतिका जडा मुनि उमद्दै नारी हुन्, विकृतिका घामी मलम थाप्दैल नारी हुन्। धरम डोरी समाजसित जोड्डैल नारी हुन्, निन्नो रोटो नुनसित तोड्डैल नारी हुन्। छाउपडी गोठमी सिनै दुखिली नारी हुन्, पारम्परिक संस्कारी सुखिली नारी हुन्। डायनी बोक्सीका दर्जा पीडालु नारी हुन्, दर्जाखी सम्मान न अद्दै चिडालु नारी हुन्। निरङ्कुश अहंकार दूर फाल्लेल नारी हुन्, हिन्दुत्व धरमको शान पाल्लेल नारी हुन्। घुबा डोरी सेतपटुका कस्तैल नारी हुन्, संस्कारी घेराभित्र बस्दैल नारी हुन्। ब्वारीखी चेलीको दर्जा दिनैल नारी हुन्, सासुखी इजाको उपमा पाउनेल नारी हुन्। जुनजुनीका न्यायखिलाई लड्डैल नारी हुन्, संस्कारी होरबन्दा माई पड्डैल नारी हुन्। समाजका घिडा खेपी बाँच्दैल नारी हुन्, औरुका खुसीमी रमाई हाँस्दैल नारी हुन्। संस्कारको छेउलो टाम्दै सिपालु नारी हुन्, पितर कुडी समाल खाने कृपालु नारी हुन्। संस्कृति संस्कार पाल्लै संस्कारी नारी हुन्, हलचल दिने समाजमी चमत्कारी नारी हुन्। न्यायका कठघराभित्र न्याय दिने नारी हुन्, वेदका सामवेदभित्र पाइक दिने नारी हुन्। इतिहासमी साक्षी राख्दै देवधारी नारी हुन्, समाजका सञ्जालभित्र कृदारी नारी हुन्। एकनङ्गे सृजना अद्दै सृजिता नारी हुन्, नङ्गे यात्रा नङ्गे जीवन शिखरकी नारी हुन्। सन्देह सङ्घर्ष मुक्ति फैलाउने नारी हुन्, समानताको पाठ केरी मैलाउने नारी हुन्। जगत माता सृष्टिकर्ता एकमात्र नारी हुन्, भरिपूर्ण 32 गुणकी ती नारी नारी हुन्, भरिपूर्ण 32 गुणकी ती नारी नारी हुन्। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीको रचना थियो। जोराइल गाउँपालिका गडसेरा 5 डोटी जरमथलो दक्षिण भारत कर्नाटक बठे सम्झिरहेथ्यो। नारी दिवसका उपलक्ष्यमी भौती निको रचना नारीका सबै पक्षलाई समेटिरहेथ्यो। दुःख लगै नारी भितरीका गीतमी थ्या, सुख लै थ्या, हिम्मत लगै थी, ताकत लगै थी, क्षमता लगै थी। सृष्टि नारीका कारणले जीवित छ भन्ने सन्देश लगै गीतैका माध्यम बठे थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। नारी दिवस शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो अच्याल बेंगलुरु भारतमी छन् रे परदेश भूमि बठै नारी दिवसका उपलक्ष्यमी खुबै निका भावना गीतका माध्यममी लेखिराइछ। दिवस आउना वर्ष वर्षै फेरि नाइन हाल, अधुरो छ यो जिन्दगी नारी नभ्याकाल। सृष्टिकी जननी नारी ममताकी खानी, नारी पुरुष बराबरी जन सम्झ्या नानी। नारी हुन् देवीकी रूप, शक्ति छ अपार, जीवनका असजी गौणा यिनै लाग्दा सार। नारीलाई पुजिन्या घर देवताको बास, नारी हुन् सहारा सबकी, नारी हुन् सास। नारी हुन् जन्माउन्या इजु ज्ञानकी खानी हुन्, घाम भया शीतल छाया तिस लाग्या पानी हुन्। घुमन्छ सृष्टिको चक्र नारीकाई साथले, देश हाँक्द्या शक्तिलै छनाई कमला हातले। हेप्दा छन् नारीलाई झिक्क गाउँ समाजभित्र, नारीलाई सम्मान अद्दु बनी असल मित्र। नारी हिंसा दिनदिनै कैलाउनु हो बाँच, चेलो छ कि चेली भनी गर्भै अद्दा जाँच। चेली भया गर्भै माद्दा, चेलो भया राख्दा, समाजको गलत सोचाइ अशिक्षाका लाग्दा। अन्याय दुयैका हात पुरुष रे नारी, मुन्टाइनो पापको भारी गर्भभित्रै मारी। चेला काखा चेली पाखा हेद्या नजर बेग्लै, सक्दैन जिन्दगी धानी पुरुष मात्र एक्लै। नारीको अस्मिता लुट्टा राक्षसका भेष, न्याय बिग्दो धन पैसामा धन्य मेरा देश। 8 महिना हुनाकी बट्या निर्मलाको केश, हत्यारा कैकुना लुक्या मुटु लागि ठेस। कन्या अर्यो हेला सार केही भयैन खोजी, अपराधी निर्दोष बनाई कन्या भर्यो गोजी। गरिबले क्यारी बाँच्चु कानुन नभ्या देश, ठुल्ठुला घटना दब्या क्यारन्या हो शेष। बुझ पचाउना अपराधी कानुन नभ्या कडा, कि फाँसी दे हत्यारालाई कि झेलमा सडा। कति मर्या कति घाइत्या कोही भया अशक्त, तडपिरैछ न्याय नपाई कालीमाका भक्त। मनमर्जीको नीति नियम सरकार भयो कानो, असुरक्षित चेली बहिनी यैलाई क्याको धान्नो। कति हो अन्याय सहनु कति बस्सु धर्ना, कोनीको मान्नु हो कठै अकालैमा मर्ना। फाल्ला छन् पैसाको बिटो दबाउना छन् केस, अपराधीको शासन चल्यो यै हाम्रा देश, अपराधीको शासन चल्यो यै हाम्रा देश। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले नारी दिवस शीर्षक राखबर आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटी जरमथलो बेंगलुरु भारतबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई, खुबै निको सुन्दर रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। नारी दिवससँग सम्बन्धित हामीसँग अहिलेसम्म पुगेका रचना यति मात्रै थिए। अब त फरक विषयको एक रचना छ। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो अच्याल भरतपुर 6 चितवनमी छन् रे हुक्का चिलिमलाई सोराइ लागि सुदूरकी हुक्कामा गीत लेख्या चिलिममा कुरा लेख्या मन बुझिने धेक्या शीर्षक राखिरहेछ र लेखिरहेछ, क्याहुन्ना सुदूर थली चिलिमका हाल, गीत लेखु गीत लेखु भन्ना होइझानी बबाल। कति राखौँ यही मनमा कुरा मनै रया, अठौती मल्लकी बात आज सुनाउँदो भैया। का उब्ज्या सूर्य रे चन्द्र, का बाशुकी नाग, का उब्ज्या बेतुवा बामुन, का उब्ज्या भगवान। सर्क उब्ज्या सूर्य चन्द्र, पाताल बाशुकी नाग, काशी उब्ज्या बेतुवा बामुन, बैकुण्ठ भगवान। काली कैलु गाईका उब्जी का बड पिपल, गाई जति गोकुल उब्ज्या मलास बड पिपल। कैठौरा उब्ज्याका रैछन् 33 कोटि देवा, कस्यारी उब्ज्याका हुन भुमिराज देवा। बैकुण्ठ उब्जिया सबै 33 कोटि देवा, कसरी उब्ज्याका हुन भुमिराज देवा। काँ उब्ज्यो दानव राज त्यो अठौती मल्ल, मलासैमा उब्जी गयो दानौ ठौती मल्ल। मलासै अठौती त बाटा लागि गैछ, पुगि गैछ पुर्णागिरी पैलो बास भैछ। पुर्णागिरी माताइकित घाट लुटि हाल्यो, घाट लैझाइ पुर्णागिरी है तैले पाइला चाल्यो। दोस्रो बासो अल्मोडा झाइ तैले बैसेक लियो, नन्दा देवी दुर्गा दुरुगाईको भराड लुटियो। तेस्रा दिन अल्मोडा है सुरुजका घाट गैछ, सुरुजका दानौसित हाणाहाण भैछ। पुगिग्यो सोरकी सैनी चौथा दिन बासा, ध्वजा केदारकी तैले लुटी हाल्यो ध्वजा। पाँचौं दिन गौडी हाट तो पुग्याको रैछ, बैतडी जिल्ला अठौतीकी डिठ पडिगैछ। छैयौं दिन झुलघाट पुगी गयो बास, झुलाघाटका मसानीकी लुटी हाल्यो घाँट। झुलघाटका मसानीकी पडी भाजा भाज, देउता भागी गुफा गैछन् धामी पड्या हात। मसानीका धामी हता तमाखु भराइछ, दानवका धामी हता चिलिम टेकाइछ। भट्ट मिजुर काणी हता काली तराई माग्यो, पूजा रागाउँ देवल पुगी रणसैनी झाइ लाग्यो। रणसैनी भागी आइन निङ्ला सैनका साथ, बताइहाल्यो दिदी कन अठौतीकी बात। निङ्ला सैनी माता खाइ त कागजैका सार, हात दियो कागज तनले मुखले समाचार। तोखी लेखाइ बलियो भ्यो मुखी लेखाइ केइन, निङ्ला सैनी रणसैनीका साथ लागि गइन। पानी पनेराकी ठौर विष फुलाइछ, बैतडीका तलपुर लुड भुली लाइछ। भागिजा अठौती मल्ल भागी निजा भण, बडा बडा देवा छन ये सोराड गढ। नाइ माण्यो भुण्याको तैले बैतडी झाइ लाग्यो, निङ्ला सैनले धम्की दियो तबलै नाइ भाग्यो। रणसैनीखाइ भुणिकन कागज दिया सारी, गरिहाल्यो सबै देउ युद्धकी तयारी। बडा बडा देवा थिया तन सबै बोलाइछ, सात बैनी दुर्गा थिया खबर पठाइछ। हटै राजा बटै राजा देवा भूमि राजा, वीरबेताल भौनेली सिगास सैपाल सुरपाल। रौला केदार बुढा केदार छडी मणि लेख, टुण्या मसानी दुर्गा भवान राजा उदयदेव। बाह्र आगर सोराड गढ बुढा महादेव, तिपडा मसानी चन्द्रै मसानी लोट्ने महादेव। जति देवा थ्या सोराड गढ खबर पठाइछ, अठौतीलाई माद्दाइ लेखी देवता बोलाइछ। गुरखोला गढीका बीच पाली खिपालीमा, बडा बडा देउ खटाया सोराडै थलीमा। खेड्या मेड्या खट कलाई झौलेक भुण्या ठौर, खटोइ छ ठाउँ ठाउँमा देउता जति थिया और। घमासान युद्ध चल्यो सबै देउता लड्या, देउता जति अठौतीका जम्माइ पाछा पड्या। सैपाल सुरपाल वीर लडाकीका पुरा, अठौतीलाई मारिहाल्यो सलम्याका धुर्रा। लेखिहाल्या अठौतीकी कहानी केही नछाडी, सुण्या जति लेखिदिया जाणी रे नजाणी, सुण्या जति लेखिदिया जाणी रे नजाणी। महेश दत्त पाण्डेजीले भरतपुर 6 चितवन बठे लेखेर आइथ्यो, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई, हुक्का चिलिमलाई आफ्नो खुबै निको इतिहास देवी देवताको गाथा पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाउने सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। आज नारी दिवस थियो, देशैभरि नारी दिवसका उपलक्ष्यमी नारा जुलुस भया, कसै ठाउँमा के कार्यक्रम भया नानातिना, तर यही चिजले वर्षभरि 365 दिनमी नारीमाथि हुने भेदभाव हिंसालाई हटाउन सक्दैन। सबैले आफ्ना आफ्ना घरबठै सोच बदल्नु पडन्छ, विचार बदल्नु पडन्छ। उही पछाडि मात्रै नारीले मान पाउनाहन्, सम्मान पाउनाहन्। यसै विचारका सँगसँगै आजको कार्यक्रमलाई यत्तिकै अद्दाउ रे भोला 8:05 मी भेट्ट्या बाचा लगै अद्दाउ। नमस्कार।